हामी हेर्नेछौँ, वचनबाट केही कुरा हामी सिक्नेछौँ। यहाँनिर आजको वचनको शीर्षक चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ, तपाईँहरू आत्तिराख्नु भएको होला आजको वचनको शीर्षक चाहिँ के हो। दाजुले त त्यतिकै थालिसक्नुभयो भनेर होइन, तपाईँहरूको बिचमा मैले शीर्षक लिएर आएको छु, छुटकाराको अभिषेक भनिकन। हालेलुया। आजको टपिक मैले बनाएको छु छुटकाराको अभिषेक भनिकन। परमेश्वर आज चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। प्रस्थान 15 अध्यायको 26तिर हेऱ्यौँ भनेदेखि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरालाई ध्यान गर्यो, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यो र उहाँका विधिहरू पालन गर्यो भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थियो तिनीहरूमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ, उहाँले भन्नुभएको छ। हालेलुया। उहाँले भन्नुभएको छ म निको पार्ने परमप्रभु। आज त्यो छुटकारा को अभिषेकको विषयमा हामी हेर्दैछौँ यहाँनिर। र मैले तपाईँहरूलाई वचनको खण्ड यहाँनिर राखिदिएको छु। केही खण्ड यहाँबाट आउँछ, केही खण्डहरू म जति अगुवाई हुन्छ परमेश्वरको अगुवाईमा राख्नेछु। तपाईँहरूले नोट लेख्नुहुन्छ भने लेख्दै जानुहोला। र हामी भजन सङ्ग्रह 42 को 11 पदलाई हामी पढ्नेछौँ। यहाँनिर मलाई यो मिठो लागेको कुराहरू चाहिँ म यसलाई पढ्नेछु। भजन सङ्ग्रह 42 को 2 पद तपाईँहरूले भेटाउनु भयो भने पढ्न सक्नुहुन्छ। अनि हामी सरासरी अगाडि बढ्नेछौँ। भेटाउनु भयो? भेटाउनु भएन भने मैले भेटाउँछु ल।
मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले कहिले गएर परमेश्वरलाई भेटौँ?
आमेन। हालेलुया, हालेलुया। परमेश्वरले वचन पढाइमा आशीर्वाद दिनुभएको होस्। यहाँनिर भन्न खोजेको कुराहरू, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर उहाँलाई भेटौँ। तपाईँहरू भन्नुहुन्छ, दाउद राजाले यहाँनिर भन्दै हुनुहुन्छ, मेरो प्राण परमप्रभुको निम्ति, जीवित र परमेश्वरको निम्ति तिर्खाउँछ। तपाईँ र मेरो प्राण तिर्खाउँछ कि तिर्खाउँदैन है? तपाईँ र मेरो प्राण तिर्खाउनु पर्ने हुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले कामहरू गर्न चाहनुहुन्छ, तर हामी नतिर्खाएको कारणले गर्दाखेरि आज हामी त्यो कुराहरू भेटाइराखेको हुँदैनौँ। परमेश्वरले आज दाउद राजाले पनि उसले भन्दैछ कि जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर उहाँलाई भेटाउँ। आज तपाईँ र मैले पनि तृष्णा राख्नुपर्ने हुन्छ। किनभनेदेखि आज यहाँनिर हामी हेर्छौँ भनेदेखि यो यहाँ खण्डमा छैन, तपाईँहरूलाई मैले भनिदिन्छु। यूहन्ना यहाँनिर 7 अध्यायको 37-38 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ लेखिएको छ कि चाडको प्रमुख दिनमा यीशुले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खाएको छ भने त्यो म कहाँ आओस् र त्यसले पियोस्। उहाँले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस् भन्नुभयो। र हामी दाउद राजाले यहाँनिर भन्दैछ कि आज यहाँनिर उसले भनेको कुराहरू जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ। तपाईँ र मैले पनि आज त्यो आज प्रयास, तपाईँ र मेरो आज सङ्घर्ष तपाईँ र मैले गर्नुपर्ने कुराहरू हेर्नुहोस् है। यहाँनिर हामी यो कुरालाई हेर्दैछौँ। र जसले मलाई विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् भनेर 38 पदमा लेखिएको छ। यूहन्ना 7 अध्यायको 38 पदमा उहाँले भन्नुभयो, जसले मलाई विश्वास गर्दछ। विश्वास चाहिँ आशा राखेको कुराको निश्चय र नदेखेका कुराको दृढ भरोसा भनेर हामी हिब्रू 11 को 1 पदमा हामी पाउँछौँ। र तपाईँ र म तयार हुँदैछौँ। यहाँनिर जकरिया 4 को 6 पद, यसैले तिनले मलाई भने, यारुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। हालेलुया। यहाँनिर चाहिँ आज हेर्छौँ कि हामी न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आज हाम्रो बलले बुद्धिले हामी केही पनि गर्न सक्दैनौँ है। मर्कुस 10 अध्यायको 27 पदमा भन्नुभयो, मानिसहरूको निम्ति असम्भव छ तर परमेश्वरको निम्ति असम्भव छैन, किनकि परमेश्वरको निम्ति चाहिँ सबै कुरा सम्भव छ भनेर लेखिएको हामी पाउँदछौँ। परमेश्वरको निम्ति चाहिँ सबै कुरा सम्भव छ। र परमप्रभुले भन्दै हुनुहुन्छ, न त बलले न त शक्तिले, तर यहाँनिर भन्दै हुनुहुन्छ मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। उहाँको आत्माले। यूहन्ना 14 अध्यायको, यूहन्ना 6 अध्यायको मैले त्यहाँ 63 पदमा हेर्दै थिएँ। त्यहाँनिर पनि आज अत्यन्तै राम्रो कुराहरू हामी पाउँदछौँ। जीवन दिनुहुने आत्मा हुनुहुन्छ। संसारबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती चाहिँ आत्मा र जीवन हुन् भनिकन उहाँले भन्नुभयो। र हामी यहाँनिर भनेको पायौँ, मेरो आत्माले डोरिनको लागि तपाईँ र म आज उहाँसँग एक हुनुपर्दछ। यो हामी जहिले पनि आराधना गर्दाखेरि हामी याद गर्छौँ। यहाँनिर एउटा खण्डलाई उहाँहरूले घोषणा गरिराख्नु भएको हुन्छ। यूहन्ना 14 अध्याय 4 अध्यायको 24 पद, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरू चाहिँ आत्मा र सत्यतामा हुनुपर्छ भनेर हामी पाउँछौँ। छुटकाराको लागि तपाईँ र म तिर्खाउनु पर्ने हुन्छ। आत्मा र सत्यतामा तपाईँ र म आउनुपर्ने हुन्छ। तपाईँहरूलाई म लिएर जाँदैछु वचनमा, प्रिपेयर रहँदै हुनुहुन्छ भन्ने म विश्वास राख्छु। यहाँनिर हामी अर्को खण्ड हेर्छौँ कि यहाँनिर यशैया 10 अध्यायको 27 पदमा पनि यहाँनिर यसरी लेखिएको छ, त्यो दिन तिनीहरूको जुवा तिनीहरूका घिच्राबाट र तिनीहरूका जुवा तिनीहरूको यहाँनिर लेखिएको कुराहरू चाहिँ तिनीहरूका घिच्राबाट उठाइनेछ र तिनीहरू मोटाएको कारण तिनीहरू मोटाएको कारण चाहिँ जुवा भाँचिनेछ उहाँले भन्नुभयो। त्यो दिन उहाँले भन्नुभयो, त्यो दिन तिनीहरूको बोझा, उहाँले भन्नुभएको तिनीहरूको बोझा तिनीहरूका काँधबाट र तिनीहरूको जुवा चाहिँ तिमीहरूका घिच्राबाट, हाम्रो घिच्राबाट। यदि तपाईँ र म चाहिँ आज उहाँको उपस्थितिमा आत्मा र सत्यतामा हामी खोजी गर्न हामी निस्कन्छौँ भने दाउद राजाले अघि यहाँनिर हामी भनेको हामीहरूले हेर्दै थियौँ, यहाँनिर जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। हालेलुया। तपाईँ र मैले पनि आज तिर्खाउनु पर्ने कुराहरू, अनि मात्रै त्यो स्रोत बगेर आउँछ। उहाँले अघि मैले तपाईँहरूलाई भने नि यूहन्ना 7 अध्यायको 38 पदमा, जसले मलाई विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् उहाँले भन्नुभएको छ। तर हामी उहाँले गर्नुहुन्छ, उहाँले सक्नुहुन्छ भन्ने कुरालाई हामीहरूले गरेन भने हुँदैन। यहाँनिर हामीहरूले पायौँ कि तिनीहरूको जुवा तिमीहरूका घिच्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ। यदि हामी उहाँको उपस्थितिमा हामी जान्छौँ भने नि आज हामीमा आउँदै गरेको समस्याहरू, आउँदै गरेको बोझहरू, आउँदै गरेको रोग बिमारहरूबाट, आउँदै गरेको विभिन्न समस्याहरूबाट उहाँले तपाईँ र मलाई स्वतन्त्र पार्नुहुन्छ। हालेलुया। उहाँले मात्रै तपाईँ र मलाई पार्न सक्नुहुन्छ। लुका 4 अध्यायको यहाँनिर अलिकति खण्डलाई हामी पढ्दै जानेछौँ। यहाँनिर लुका 4 अध्यायको 14देखि हामी पढ्नेछौँ। हामीहरूले पढ्दै गयौँ भनेदेखि धेरै राम्रोसँगले बुझ्न सक्छौँ। लुका 4 अध्यायको 16देखि उँधो हामी 14देखि पढ्नेछौँ। येशू पवित्र आत्माको शक्तिमा गालीलमा फर्कनुभयो र उहाँका विषयको कुरा वारिपारिका सबै गाउँमा फिजियो। उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्कनुभयो। उहाँ आफ्नो आदत अनुसार सब्बात दिनमा सभाघरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दियो। उहाँले यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। परमेश्वर यहाँनिर हेर्नुहोस्, हामी एउटा यहाँ के पाउँदैछौँ भनेदेखि पवित्र येशू चाहिँ पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो। येशूलाई हामी प्रेरित 10 अध्यायको 38 पदमा हेर्छौँ भनेदेखि नासरतका येशूलाई पवित्र आत्मा र शक्तिमा अभिषेक गर्नुभयो। सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हालेलुया। उहाँको साथमा हुनुहुन्थ्यो। येशूलाई, नासरतका येशूलाई चाहिँ पवित्र आत्मा र शक्तिमा अभिषेक गर। आज त्यो शक्ति आज यहाँ उहाँसँग जाँदै गरेको कुरा हामी पाउँदैछौँ। यो शक्ति हेर्नुहोस्, आज यहाँ हामीहरूले पाउँदैछौँ नि। उहाँ शक्तिमा गालिलमा फर्कनु भयो र उहाँका विषयको कुरा वारिपारिका सबै ठाउँमा फिजियो र उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे। आज तपाईँ र ममा पनि परमेश्वरले राख्नुभएको अभिषेक फिजिनु आवश्यकता छ। आमेन, आमेन। परमेश्वरले तपाईँ र मलाई पनि आज त्यो अभिषेक गर्नुभएको छ। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ भनेपछि त्यो सबै अधिकार तपाईँ र मलाई उहाँले दिनुभएको छ। अनि हामी छैन, म छैन, म अभिषेक त छैन, ममा त्यो अभिषेक बग्दैन भनेर तपाईँ र मैले भन्नु हुँदैन। छ मसँग भनेर भन्नुपर्छ। घोषणा गर्नुहोस्। तपाईँहरूले जति घोषणा गर्नुहुन्छ त्यति नै तपाईँहरूकोमा त्यो अभिषेक वृद्धि भएर जान्छ। हालेलुया। वृद्धि भएर जान्छ। तपाईँहरूको बोली वचनमा शक्ति छ, किनभने हामी हितोपदेश 18:21 पदमा हेर्छौँ नि, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, जसले त्यसलाई प्रेम गर्छ त्यसले त्यसको फल खाओस् भन्छ। हामी असल कुरा हामी चाहन्छौँ भने त्यसको फल हामी खानुपर्छ। ममा छ भनिकन तपाईँ र मैले घोषणा गर्नुपर्ने हुन्छ। मानिसहरूले देखोस् न, मानिसहरूले देखोस् न। यहाँनिर येशूले पनि, यहाँनिर येशू हिँड्दै गर्दाखेरि पनि आज वारिपारिका सबै मानिसहरूले चाहिँ प्रशंसा गर्दै गरेको कुराहरू। हामी चाहिँ कति नै अभिषेक भयो त भयो जस्तो भएर चाहिँ हामी ठ्याप्प लगाएर बस्यौँ भनेदेखि त्यो अभिषेकको कसैले थाहा पाउँछ? थाहा पाउँदैन, थाहा पाउँदैन। छेउमा भएको रोगी बिरामी पनि जाति हुँदैन। छेउमा भन्दै गर्दा म एकचोटि ट्रेनिङ गर्दै गर्दाखेरि नेपालमा एउटा ट्रेनिङ म हप्ता दिनको कन्फरेन्स थियो, त्यहाँनिर म त्यहाँ बस्दै गर्दाखेरि वर्सिप गर्दै गर्दा बिहानको समय थियो, एउटा बिरामी यतापट्टि, त्यो बिरामी हो के थियो तर मलाई थाहा भएन, तर हामी सबै स्टुडेन्टहरूमा आज उभिएर हामी वर्सिप गर्दै गर्दाखेरि यो यतापट्टिको छेउको बिरामीले आज म चङ्गाइ भएँ यो भन्दै गर्दाखेरि ममा यो एउटा कुरा यस्तो भएको थियो कि आज मबाट केही बगेर जाँदैछ, केही बगेर जाँदैछ भन्ने कुरा मैले आज थाहा गर्दै थिएँ कि त्यो। अनि त्यो नानीले, त्यो साथीले भन्यो कि म यस्तो बिमारमा थिएँ, म चङ्गाइ भएँ भनेर उसले आज त्यहाँनिर गवाइदियो। त्यस्तो धेरै आज आत्मिक भएर वर्सिप गरिरहेको पनि थिएन, सधैँ हामी रेगुलर क्लासमा गर्दै गरेको वर्सिप हामी गर्दै थियौँ त्यहाँनिर। आज तपाईँ र मेरो जीवनबाट पनि आज मानिसहरू चङ्गाइ हुनुपर्छ। हालेलुया, चङ्गाइ हुनुपर्छ। उहाँले एउटा पुस्तक पढ्नुभएको कुरा हामी यहाँनिर पाउँछौँ कि यशैया अगमवक्ताले लेख्नु भएको पुस्तक उहाँले खोल्नुभयो र 4 पद या 18 पदमा उहाँले भन्नुभयो, परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति। हो, परमप्रभुले तपाईँ मलाई प्रत्येकलाई उहाँले अभिषेक गर्नुभएको छ। तपाईँ मलाई सबैलाई अभिषेक गर्नुभएको छ। तपाईँ र मैले घोषणा गर्नुपर्ने कुराहरू, परमप्रभु परमेश्वरको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रको घोषणा गर्नको निम्ति तपाईँ र मलाई उहाँले अभिषेक गर्नुभएको छ। त्यो अभिषेक तपाईँ र मेरो जीवनबाट फ्लो हुनुपर्छ। मानिसहरू रोगी बिरामीहरू छेउमा हुँदै गर्दाखेरिहरू रोगी बिरामीहरू चङ्गाइ होस् न, म चाहिँ त्यो चाहन्छु। मेरो छेउमा रोगी बिरामी हुँदै गर्दाखेरि त्यो मुखबाट बग्दै गरेको त्यो कुराहरूले चाहिँ त्यो मानिस स्वतन्त्र होस् न, त्यो मानिस चङ्गाइ होस् न, म चाहन्छु त्यो चाहिँ। तपाईँ र मैले अपेक्षा गरौँ, तपाईँ र मैले जति इच्छा राख्छौँ नि परमेश्वरले त्यति नै तपाईँ र मलाई दिनुहुन्छ। किन नत्र भए त यो वचन त व्यर्थमा भयो नि त। माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघच्याउ त ढोका उघारिनेछ। किनभने जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले घचघच्याउँछ ढोका त्यसको निम्ति सबै ढोकाहरू उघ्रिनेछ उहाँले भन्नुभयो। तपाईँ र मलाई उहाँले भन्नुभएको छ, उहाँले एउटा बिन्दु पनि हटाउँदिन भन्नुभएको छ। उहाँले बोल्नु भएको कुरा पुरा गर्नुहुन्छ। उहाँले यूहन्ना 14 अध्यायको 16 पदलाई पढ्दैछु। र म पितासँग बिन्ती गर्छु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यहाँनिर हामी पाउँछौँ कि र म पितासँग बिन्ती गर्नेछु। आज पवित्र आत्मा आज उहाँ स्वयंले हाम्रो निम्ति आज बिन्ती गर्नुहुन्छ। हामीहरू त के हामी जान्दैनौँ, हामी सिक्वेन्स मिलाउन पनि जान्दैनौँ, तर उहाँले मिलाएर प्रार्थना गर्नुहुन्छ। हालेलुया। उहाँले आज मिलाएर प्रार्थना गर्नुहुन्छ। तपाईँ र म आज काम गर्नको लागि तयार चाहिँ हुनुपर्छ। उहाँले भन्नुभयो, र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। त्यो सदा सर्वदा रहनुहुने परमप्रभु हामीसँग हुनुहुन्न भनेर हामीहरूले घोषणा गर्यौँ भने हामीसँग हुँदैन। मानिसले यहाँनिर धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन। मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ भनेर हामी पाउँदछौँ वचनमा। र उहाँले सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। त्यो परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ भनेदेखि तपाईँ र मैले काम गर्न सक्छौँ नि त। त्यो प्रभु मसँग हुनुहुन्छ भनिकन तपाईँ र मैले घोषणा गर्नुपर्ने हुन्छ। हामीहरूले हात बढाउँदै गर्दाखेरि उहाँ आफैले हात बढाएर प्रार्थना गर्नुहुन्छ। हालेलुया। उहाँ आफैले हात बढाएर प्रार्थना गर्नुहुन्छ। तपाईँ र मेरो कोसिस, तपाईँ र मेरो प्रयास मात्रै उहाँ चाहनुहुन्छ, तर हामी यसो गर्न पनि सक्दैनौँ, डर लागिरहेको हुन्छ।
हामीहरूलाई डरको आत्मा होइन, तर प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। डर होइन है तपाईँ र मैले, डर नमान्नु, तपाईँ र मैले डर मान्नु हुँदैन। यहाँनिर हामी हेर्नेछौँ आज मत्ती 10 अध्याय 1 पदमा पनि उहाँले आफ्नो 12 जना चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलतालाई निको पार्ने अधिकार दिनुभयो। हालेलुया, हालेलुया। आफ्नो चेलाहरूलाई यदि तपाईँ र म आज उहाँको वचनमा उम्मिन्छौँ भने नि उहाँले तपाईँ र मलाई बोलाउनुहुन्छ र उहाँले तपाईँ र मलाई त्यो अधिकार दिनुहुन्छ। उहाँले आफ्नो 12 जना चेलाहरूलाई बोलाएर अशुद्ध आत्माहरू निकाल्ने र हर प्रकारको रोग र दुर्बलताहरूलाई निको पार्ने अधिकार दिनुभयो। त्यो अधिकार तपाईँ र मलाई दिनुहुन्छ नि परमप्रभुले दिनुहुन्छ नि तपाईँ र मलाई। 8 पदमा हेऱ्यौँ भने, मत्ती 10 8 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी पाउँदछौँ कि बिरामीहरूलाई निको पार, मरेकाहरूबाट जीवित पार, कुष्ठरोगीहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल, तिमीहरूले सित्तैमा पायो सित्तैमा देऊ। हालेलुया। सित्तैमा पायो सित्तैमा देऊ। हामीमा छैन भनेर होइन, उहाँले भन्नु सित्तैमा पायो सित्तैमा देऊ। हामीहरूले प्रार्थना गर्नुपर्छ, हामीमा त्यो शक्ति, त्यो सामर्थ्य, त्यो अनुग्रह परमेश्वरले राखिदिनु भएको छ। तर हामी बोलेरै छैन भन्छौँ, भएको कुरालाई पनि हामी छैन भनी पठाउँछौँ। अनि त्यो उहाँले गर्नै सक्नुहुन्न काम, यसले मलाई पन्साउँदैछ भन्नुहुन्छ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा हेऱ्यौँ भनेदेखि के तिमीहरूलाई थाहा छैन परमेश्वरको मन्दिर पवित्र आत्मा तिमीहरूभित्र हुनुहुन्छ भनेर तिमीहरूलाई थाहा छैन? उहाँले भन्नुहुन्छ। यहाँ हामी भित्र हुनुहुन्छ नि, उहाँ त बास गर्नुहुन्छ नि। अनि हामी चाहिँ यता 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 गर्दा गर्दै अनि त्यो हामीसँग भएको कुरा पनि अनि हराएर जान्छ। किन यता र त्यता गइराख्नु? छ मसँग भनिकन ढुक्क भएर बोल्नुहोस् न। परमेश्वरले मेरो साथमा भइकन काम गर्नुहुन्छ भनिकन उफ्रिनुहोस् न। 1 फुट हुन्छ कि 2 फुट हुन्छ, उफ्रिनुहोस्। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकालेर रोगहरू निको पार्ने शक्ति र अधिकार, त्यो शक्ति तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। त्यो शक्ति, किनभने हामी यहाँनिर हेऱ्यौँ त अघि प्रेरित 10 अध्यायको 38 पदमा नासरतका येशूलाई पवित्र आत्मा र शक्तिमा अभिषेक गर्नु, त्यो शक्ति तपाईँ र मलाई पनि उहाँले दिनुभएको छ त। अनि त्यो शक्ति हामी नभए जस्तो गरेर हामी बोले नबोल्नु छ त, परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ त। त्यसलाई त तपाईँ र मैले प्रयोग गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई सजाएर राख्नु हुँदैन। यूहन्ना 14 अध्यायको 11-12 पदलाई अध्ययन गर्नेछु। हामीहरूले यशैया 61:1 र 2मा पनि त्यो कुरा पाउँछौँ। मैले अघि जुन कुरा लुका 4 अध्यायको 14देखि 19सम्म पढेँ, त्यो कुरालाई यहाँ पाउनुहुन्छ तपाईँहरूले पनि। र यूहन्ना 14 अध्यायको 11-12 पदलाई म अध्ययन गर्दैछु। मलाई विश्वास गर र म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। आमेन। यहाँनिर 14 पदमा, 11 पदमा हेऱ्यो, यूहन्ना 14:11 पदमा उहाँले भन्नुभयो, मलाई विश्वास गर। उहाँले गर्नुहुन्छ भनेर हामी विश्वास चाहिँ गर्नुपर्छ। उहाँले गर्नुहुन्छ, मैले होइन गर्ने, मैले प्रार्थना गर्ने होइन, म सक्दिनँ। त्यो सबै कुरा थाहा छ उहाँलाई। हामीले सबै वृत्तान्त भनिराख्नु पनि पर्दैन, उहाँ सबै जान्नुहुन्छ त। हामीहरूलाई बनाउने परमेश्वर हुनुहुन्छ। हाम्रो हरेक अङ्ग प्रत्यङ्ग उहाँलाई थाहा छ। अनि मेरो यो कमजोरी छ, म बोल्न जान्दिनँ, म भकभकै छु, त्यो होइन। उहाँलाई सबै कुरो थाहा छ। उहाँले भन्दै हुनुहुन्छ विश्वास गर। उहाँले भन्दै हुनुहुन्छ कि म पितामा छु र पिता ममा हुनुहुन्छ। नत्र भने यी कामहरूकै खातिर, उहाँले गर्नुभएको कामहरूको खातिर भए पनि विश्वास गर भन्दै हुनुहुन्छ। उहाँले गर्नुभएको छ नि, मरेका मानिसहरूलाई पनि जिउँदो बनाउनु भएको छ, अन्धाहरूलाई पनि दृष्टि दिनुभएको छ, लङ्गडाहरूलाई पनि चलाउनु भएको छ, बोल्न नसक्ने गुङ्गाहरूलाई पनि बोल्न सक्ने बनाउनु भएको छ। आज कुष्ठरोगीहरूलाई पनि उहाँले शुद्ध पार्नु भएको छ, भूतात्माहरू पनि निकाल्नु भएको छ। उहाँले गर्न सक्नुहुन्छ नि। उहाँले यी सबै कामहरूको खातिर भए पनि गर उहाँले भन्दै हुनुहुन्छ। र जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनकि म पिता कहाँ गइरहेको छु। अझै ठुलो काम पो गर्नेछ भने हामी चाहिँ अझै त्यो सानो काम पनि गर्दैनौँ भने डरले। मैले गरेका काम पनि गर्नेछ भनेको छ नि त। कसरी बुझ्दै हुनुहुन्छ? वचनमा यहाँ भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनकि म पिता कहाँ गइरहेको छु। आज तपाईँ र मलाई त उहाँले भन्नुभएको कुरा तीभन्दा पनि ठुला काम पो भन्नुभएको छ त। अनि हामी चाहिँ सानो कामहरूमा पनि छैन, म त सक्दिनँ। त्यो डिकन बाउलाई, त्यो एल्डर बाउलाई, त्यो पास्टर बाउलाई, त्यो एल्डर आमालाई, त्यो डिकन आमालाई, त्यो इभान्जलिस्टलाई सबै भाग आउँछ प्रार्थना गर्ने बेलामा। तपाईँ र मैले आज यसलाई चाहिँ बढाउने कामहरू गर्नुपर्छ। दाउद राजाले अघि भने नि, त्यसरी तपाईँ र मैले पनि आज खोजी गर्नुपर्छ है, खोजी गर्नुपर्छ। त्यसको लागि अझै तपाईँ र म अगाडि बढ्नुपर्छ। किनभनेदेखि आज मर्कुस 11 अध्यायको 24 पदमा हेऱ्यौँ भनेदेखि, यसकारण म तिमीहरूलाई भन्छु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। उहाँले भन्नुभयो, हुनेछ उहाँले भन्नुभएको छ। अनि हामी चाहिँ कहाँ हुनु, कहिले हुन्छ त्यो, त्यो बिमार कहाँ निको हुन्छ र? मैले हुन्छ भनौँला, त्यसले हुँदैन भएको छैन भन्ला, त्यो त्यतातिर हाम्रो गइरहेको हुन्छ। परमेश्वरले भन्नुभएको कुरालाई हामीले ध्यान दिनुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। किनभने हामी एउटा कुरा पाउँछौँ कि घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहन्छ। हालेलुया, हालेलुया। मिठो कुरा, घाँस ओइलाउँछ भनेर हामी पाउँछौँ, फुलहरू झरिहाल्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरिको निम्ति अटल रहन्छ। त्यही भएर हिब्रू यहाँनिर 13:8 पदमा भन्नुभयो कि Jesus Christ the same yesterday and today and forever. Hallelujah. येशू ख्रिस्ट चाहिँ हिजो, आज अनि सदा सर्वदा एक समान भनिकन हामी पाउँदछौँ। दाउदले पनि यहाँ भनेको कुरा यो पाउँछौँ कि यशैया अगमवक्ताले पनि यो कुरा भनेको छ, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहन्छ भनेर उसले भनेको छ। त्यो कुरा यता हिब्रूमा पनि लेखिएको कुराहरू, लेखक को छ तर थाहा भएन, तर लेखिएको कुराहरू हामी पाउँछौँ। आज पत्रुसले पनि यहाँनिर भनेको छ नि, प्रेरित 10 अध्यायको 34 पदमा लेखिएको हुनुपर्छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न। हालेलुया। उहाँले पक्षपात गर्नुहुन्न। तपाईँ र म आज अगाडि बढ्नुपर्ने हुन्छ। एउटा खण्डमा लिएर जान्छु म तपाईँहरूलाई। यहाँनिर मर्कुस 5 अध्यायको 21 देखि लगेर 43सम्म हामी हेर्नेछौँ। यहाँ आयो भने लगाइदिन सक्नुहुन्छ। मर्कुस 5 अध्यायको यहाँनिर 21 देखि लगेर 43सम्म, यसलाई हामी अलिकति समय दिनेछौँ। यहाँनिर चाहिँ हामी असल कुरा पाउँछौँ कि 12 वर्षदेखि रगत बग्ने स्त्री र एउटा मरेकी ठिटी र रोगी स्त्रीको विषयमा हामी पाउँछौँ। यसलाई म सरर तपाईँहरूको बिचमा पढ्नेछु। केही कुरा मात्रै यहाँबाट तपाईँहरूसँग म बोल्नेछु। यहाँनिर 12 वर्षसम्म रगत बग्ने स्त्रीले चाहिँ भनेको कुराहरू हामी अध्ययन गर्छौँ कि आज यहाँनिर 24 पददेखि उँधो हेर्दै गऱ्यौँ भनेदेखि तब येशू तिनीसँग जानुभयो र एउटा ठुलो भिड उहाँको पछि लाग्यो र मानिसहरू उहाँको वारिपारि ठेलामठेल गर्न लागे। अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोगी भएकी स्त्री एउटी स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। यीशुको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमनै भने, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? चेलाहरूले उहाँलाई भने, भिडले ठेलाम ठेला गरेको त तपाईँले देख्नु भएकै छ र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो? उहाँलाई छुने को हो भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै आएर यीशुको अघि घोप्टो परी र उहाँलाई सबै सत्य कुरा भनिदिए। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। आमेन। यहाँनिर 12 वर्षदेखि रगत बग्ने स्त्री यहाँनिर आज आफ्नो रोग बिमारहरूको कारण ऊ छटपटिराखेको हामी पाउँछौँ। ऊ छटपटिराखेको छ। उसले विभिन्न कुराहरू गर्दाखेरि पनि उसले आज उपचारहरू पाइ नराखेको कुराहरू, अझै धेरै आज खतरा हालतमा पुगेको कुराहरू यहाँनिर हामी पाउँदछौँ। उसले धन सम्पत्ति सबै कुरा सकेको कुराहरू हामी पाउँछौँ र येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोयो। हामी यहाँनिर हेर्नुहोस्, यो स्त्रीले चाहिँ आएर साँच्चै नै उसले चाहिँ यीशुको विषयमा सुनेको कुराहरू मात्रै उसले यहाँनिर हामी पाउँछौँ र उसले आएर चाहिँ यीशुको पछिल्तिरबाट चाहिँ उहाँको वस्त्र त्यसले छोइ भनेको छ। वस्त्र छुँदाखेरि पनि रोगी बिरामीहरू निको हुने। हालेलुया। त्यो अभिषेक आज हेर्नुहोस् त, वस्त्र छुँदा मात्रै, म वस्त्र मात्रै छुन पाऊँ उसले भनेर विश्वासको साथमा ऊ अगाडि बढ्दै गर्दा हेर्नुहोस् त, यहाँनिर उसले यहाँनिर के भनेको छ भनेदेखि आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमा नै भने मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। हालेलुया। आज तपाईँ र मेरो विश्वास पनि आज तपाईँ र मैले तन्काउनु पर्ने हुन्छ। यो रोगी स्त्रीले यहाँनिर उसले विश्वासको साथमा मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छु भनेर उसले विश्वास राख्दैछ। यहाँनिर देखेको छैन उसले त्यो रोग बिमारहरू चङ्गाइ भइसकेको, तर उसले विश्वासको साथमा ऊ अगाडि बढ्दैछ। मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुन्छु भनेर उसले विश्वास राख्दैछ। यहाँनिर विश्वास राख्दैछ उसले चाहिँ, र उसले आज त्यो विश्वासको साथमा अगाडि बढेर आज छुँदै गर्दाखेरि त यहाँनिर हेर्नुहोस् त, आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाए। हालेलुया। आज हेर्नुहोस् त, विश्वासको साथमा तपाईँ र म अगाडि बढ्नुपर्ने हुन्छ। विश्वासको साथमा अघि मैले तपाईँहरूलाई भने नि, विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको दृढ भरोसा। यो स्त्रीले नदेखेको कुरामाथि दृढ भरोसा राखे उसले, म निको हुन्छु भनेर चाहिँ उसले विश्वास राखे। हाम्रो चाहिँ हुन्छ कि हुँदैन, मैले प्रार्थना गर्दा पनि जाति हुन्छ कि हुँदैन, यसले के भन्छ भनेर हामी भनिराखेको हुन्छौँ। एउटा भुँडी दुखेको, एउटा ज्वरो आएको मानिसमाथि पनि हामी हात राख्न पनि डराउँछौँ, आफ्नै टाउकोमा राख्न पनि डराइराखेको हुन्छौँ। होइन, मलाई त अगुवा लिडरले आएर छोइदिए हुन्थ्यो। अनि यो स्त्रीले हेर्नुहोस् त, उसको सारा धन सम्पत्ति उसले सकी, अझै ऊ चाहिँ खतरा हालतमा पुगी भनेको छ यहाँनिर। तर उसले येशूको विषयमा उसले सम्झेको थिए र उसले आज विश्वास गरे कि मैले उहाँको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन्छ। आज हामीहरूलाई त हामीहरूले बोलाउँदा पनि आउँदैन विश्वासीहरू, रोगी बिरामीहरू पनि आउँदैन। विश्वास हुनुपर्छ तपाईँ र ममा। म प्रार्थना गर्दा निको हुन्छु, मैले उहाँसँग प्रार्थना गर्दा म निको हुन्छु। तपाईँहरूले आफ्नो विश्वासलाई बढाएर आउनुपर्ने हुन्छ। म चाहिँ अहिले प्रार्थना गर्दै गर्दा म निको हुन्छु भन्ने विश्वास तपाईँहरू मैले राख्नुपर्ने हुन्छ। विश्वासको साथमा तपाईँहरू आउनुभयो भने मात्रै तपाईँहरूले निको पाउनुहुन्छ, स्वतन्त्र पाउनुहुन्छ। विश्वासको साथमा आउनु भएन भने पाउनुहुन्न। हेर्नुहोस् त, यो स्त्री वस्त्र मात्रै छुन पायो भने नि म निको हुन्छु भन्ने उसले विश्वास राखेको कुरा हामी पाउँछौँ। मत्ती 21:22 पदमा नि हेऱ्यौँ भनेदेखि विश्वास गरेर प्रार्थनामा तिमीहरूले जे कुरा माग्छौ त्यो तिमीहरूको निम्ति हुनेछ भनिएको छ। हामी माग्दैनौँ, फेरि हामीहरूलाई समस्या पर्छ, म निको भयो भने त फेरि मलाई पैसा आउँदैन। यहाँ त अहिले यो पो छ त, चङ्गाइ हुनुपर्छ नि तपाईँ र म। परमेश्वरको सेवकाई कसले गर्ने? तपाईँ र मैले हो नि त गर्ने। येशू ख्रीष्ट पनि यहाँनिर अभिषेक पाइसकेपछि उहाँ चुप लागेर बसेर कुनामा बस्नु भएन। 33 वर्षसम्म संसारमा उहाँले सेवकाई गरेर उहाँ जानुभयो। हालेलुया। हामी नगर्नु सेवकाई, हामी नगर्नु सेवकाई, हामी बसिराख्नु। तपाईँ र म पनि अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस् त, आज छुँदै गर्दाखेरि त्यो अभिषेक बगेको कुराहरू हामी यहाँनिर थाहा पायौँ कि कसले मलाई छोयो भनेर सोध्नु हुँदैछ। तपाईँ र मलाई छुँदै गर्दा पनि तपाईँ र मेरो जीवनबाट पनि त्यो अभिषेक बगेर जाओस् न, जाओस् न। तपाईँ र मैले त्यो इच्छा गरौँ न, त्यो अभिषेक बगेर जाओस् न तपाईँ र मेरो जीवनबाट चाहिँ। म इच्छा गर्छु सधैँभरि म प्रार्थना गर्छु सधैँभरि, मैले एउटा पनि रोगी बिरामीहरूमाथि मैले हात राख्दाखेरि त्यो रोगी बिरामी चाहिँ कहिले पनि त्यत्तिकै फर्केर नजाओस् प्रभु, त्यो मानिस चाहिँ ठाउँको ठाउँमा हिलोस् भनेर म सधैँभरि प्रार्थना गर्छु। हालेलुया। म प्रार्थना गर्छु, म माग्छु नि, मलाई भात पुगेन भने पनि प्रभु मलाई जुटाइदिनुहोस् भन्छु, अनि पो उहाँले दिनुहुन्छ त। हामी कतिचोटि चाहिँ गनगन गर्छौँ घरतिर, मलाई फलानुले भात पनि राखिदिएन, बिस्कुट सबै खाइदिएछ। तर हामी जससँग गनगन गर्नुपर्ने उहाँसँग गर्दैनौँ भने तपाईँ र मैले आज त्यो भातको मात्रै तृष्णा गरेर तपाईँ र म हुँदैन। परमेश्वरको वचनले के भन्छ? मानिस रोटीले मात्रै बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको जीवित वचनले मानिस बाँच्दछ भन्छ। हालेलुया। अनि के हामीले लापा गरिराख्नु त्यसमा? होइन त, त्यसमा होइन लापा गर्ने। तपाईँ र म त्यसमा लापा गर्नु हुँदैन। यहाँनिर मरेको ठिटीको विषयमा हामी अलिकति हेर्छौँ। यहाँनिर चाहिँ आज मरिसकेको ठिटी हुन्छ र यसलाई चाहिँ यहाँनिर आज उसको प्यारेन्टले आएर चाहिँ भन्दै गरेको छ कि सभाघरमा शासकहरूले उस याइरसको नाउँ भएका एकजना उहाँ कहाँ आएर उहाँलाई देखेर उहाँका पाउमा घोप्टो परे र यसो भनेर बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस्। हालेलुया। हेर्नुहोस् त, हात मात्रै राखिदिनुहोस् न, त्यो तर बाँचे भनेर यहाँनिर भन्दैछ। अनि तर यहाँनिर अब जाँदै गर्दाखेरि यहाँनिर यो स्त्रीसँग भेट भयो अनि यसले स्वतन्त्र पायो। अनि यहाँ मन्त्र हामी हेर्दै गऱ्यौँ भनेदेखि चाहिँ आज उहाँ बोल्दै गर्नुहुँदा सभाघरबाट बाहिर मानिसहरू आएर भने, तपाईँकी छोरी त मरी गुरुज्यू, अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर। आज येशूले भन्नुभयो, मानिसहरूले त भन्दैछ यहाँनिर तपाईँको छोरी त मरिसकी, अब कष्ट नदिनुहोस् गुरुज्यूलाई भन्दैछ। तर पनि येशूले यहाँनिर सभाघरको शासकलाई चाहिँ उसले भन्दैछ, विश्वास मात्र गर। अनि हामी विश्वास मात्रै गर्न पनि हामी सक्दैनौँ। हामीहरूलाई गाह्रो भइरहेको हुन्छ, हामीमा रोग बिमारहरू भइरहेको हुन्छ, तर पनि हामी विश्वास गर्न सक्दैनौँ। भनिरहेको हुन्छ, सिकाइरहेको हुन्छ, र पनि हामी विश्वास गर्न सक्दैनौँ। आज हामी सिक्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। विश्वास मात्र गर भन्दै हुनुहुन्छ यहाँनिर। अहिले अघि मैले तपाईँहरूलाई भने कि आज मर्कुस 11 अध्यायको 24 पदमा, यसकारण म तिमीहरूलाई भन्छु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। हामी चाहिँ अनि माग्छौँ, माग्दैनौँ, पुरा ठाट बनेर यस्तो दिन्छौँ अनि कहाँ हुन्छ? मागौँ न पितालाई, अनि पो दिनुहुन्छ त। माग्दैनौँ पितालाई, म यस्तो गोली खाएर जाति भइहाल्छु भन्नेतिर हामी जान्छौँ। हो, गोली खाएर पनि हामी जाति हुन्छौँ, त्यो पनि खानुपर्छ। परमेश्वरले नै सृष्टि गर्नुभएको कुराहरू हो, परमेश्वरले नै ज्ञान बुद्धि दिएर त्यो बनिएको कुराहरू छ, त्यसलाई पनि सदुपयोग गर्नुपर्ने हुन्छ। तर त्योभन्दा असल चाहिँ परमेश्वरको उपस्थितिमा तपाईँ र म जानुपर्छ। उहाँले तपाईँ र मलाई पूर्ण रूपमा चङ्गाइ पार्नुहुन्छ। चङ्गाइ पार्नुहुन्न थियो भने तपाईँहरूको बिचमा मैले गवाई भनिराख्ने कुरा पनि हुँदैन थियो। उहाँले मलाई नि यस्तो परिस्थिति भएर जाँदै थिएँ, त्यति बेला मेरो यो दुइटै नङ कुहिएर गनाउने, भात खाँदाखेरि पनि गनाउने, कस्तो गनाउँथ्यो। दबाई डक्टरले दिएको दबाई सेतो गोली खाइराख्नु पर्ने त्यस्तो थियो। अनि त्यो चाहिँ अब जिन्दगीभर खानुपर्छ भनेको थियो मलाई। र मैले प्रभुमा प्रार्थना गर्न थालेँ, उपवास बस्दै रुँदै कराउँदै प्रार्थना गर्न थालेँ। परमेश्वरले मेरो फास्टिङ सकिँदा नसकिँदै मलाई कहिले यो निको बनाउनु भयो, मेरो यो गालामा निको पार्नु भयो, मैले थाहै पाइनँ। मेरो दाढी काट्दाखेरि सबै खुनै खुन आउँथ्यो, बाबा यहीँ हुनुहुन्छ, मेरो परिवारहरू यहीँ हुनुहुन्छ, म त्यस्तो थिएँ। परमप्रभुले अहिले हेर्नुहोस् त तपाईँहरूको बिचमा कति राम्रो बनाउनु भएको छ। मलाई राम्रो बनाउनु भएको छ। कसैले पनि यसको गालामा चाहिँ फोका थियो, यस्तो थियो भनेर कसैले भन्दैन मलाई। मेरो यो नङ अहिलेसम्म पनि फेरि घाउ भएको छैन, अहिलेसम्म राम्रो छ। यसरी परमप्रभुले चङ्गाइ गर्नुहुन्छ नि त। अनि तपाईँ र म चाहिँ हुँदैन होला। परमप्रभुले मलाई त्यो नेपालमा कति वर्ष बसेँ त्यति वर्ष र यहाँ आउँदासम्म पनि मेरो मुखबाट खुन जान छोडेको थिएन। तर केही समय बित्दै गयो, अहिले परमप्रभुले मलाई चङ्गाइ गर्नुभयो। हालेलुया। मैले केही वर्ष भयो यहाँ आएदेखि मैले एउटा दबाई खाएको छैन। मैले विषय राखेको सबै सुन्ने तपाईँहरू हुनुहुन्छ। परमप्रभुले चङ्गाइ गर्नुहुन्छ नि त। हामी यहाँनिर अलिकति अगाडि बढ्नेछौँ। हामी 5:30 भइसकेको छ। हामी कति बजीसम्म जानुपर्ने भन्नुहोस् है मलाई ल। अनि 6सम्म जानुहुन्छ नि। अनि हामी अलिकति अगाडि बढौँ। मत्ती 14 अध्यायको 34-36लाई हामी पढ्नेछौँ। तपाईँहरूले मसँग मत्ती 14 अध्यायमा निकाल्न सक्नुहुन्छ। 14 अध्यायको 34-36 पदलाई हामी अध्ययन गर्नेछौँ। यहाँनिर म तपाईँहरूको बिचमा अध्ययन गर्नेछु। पारी पुगेर उहाँ गनेसरतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने तब तिनीहरूले वारिपारीका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँका वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले उहाँ छोए तिनीहरू निको भए। हालेलुया। हेर्नुहोस् त, यहाँनिर पनि हामी पाउँछौँ कि येशू चाहिँ जाँदै गर्नु हुँदाखेरि हेर्नुहोस् त, त्यस ठाउँका मानिसहरूले पनि उहाँलाई चिने भनेको छ। तपाईँ र मलाई मानिसहरूले चिन्छ कि चिन्दैन हाम्रो प्रश्न गर्नुपर्ने हुन्छ। चिनेको छैन भनेदेखि तपाईँ र मलाई आज चिन्दैन भनेदेखि तपाईँ र म प्रयास गरौँ, अझै प्रभुमा घुँडा टेकेर रोएर कराएर प्रयास गरौँ, प्रयास गरौँ। येशूलाई यहाँनिर हेर्नुहोस् त, वारिपारीका मानिसहरूले चिने भनेर भनेको पाउँछौँ। तब तिनीहरूले वारिपारीका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। उहाँले निको पार्नुहुन्छ भन्ने कुरा जानेपछि आज गाउँले मानिसहरूले सबै रोगी बिरामीहरूलाई ल्याए भनेको हामी पाउँदछौँ। र उनीहरूले यो एउटा अपेक्षा गरे कि यहाँनिर चाहिँ 36 पदमा उहाँको वस्त्र मात्र छुन भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे। आज हेर्नुहोस्, वस्त्र मात्र छुन पाऊँ भनेर पनि यहाँनिर बिन्ती गर्दैछ। आज हामी त त्यो कुराहरू टाढै राख्छौँ। मानिसहरूले यहाँनिर भन्दैछ, के भन्दैछ भनेदेखि यहाँनिर हामी पाउँछौँ कि उहाँको वस्त्र मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे। तपाईँ र म हिँड्दै गर्दाखेरि मानिसहरूले त्यसो भन्छ, म त प्रार्थना गरिरहेको छु, म हिँड्दै गर्दाखेरि पनि मानिसहरू निको होस्, मानिसहरू आएको होस्, रोगी बिरामीहरू भनेर म प्रार्थना गर्छु।
यो सेवकाई तपाईँ र मलाई दिनुभएको छ नि त। किनभने उहाँले आज मर्कूस 16 अध्यायको 17-18 पदमा हेऱ्यौँ भनेदेखि उहाँले भन्नुभयो, विश्वास गर्नेहरूसँग चाहिँ यी चिन्हहरू हुनेछ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछ, नयाँ भाषाहरूमा बोल्नेछ, बिच्छी सर्पहरूको विष तिनीहरूले पिए तापनि तिनीहरूलाई कुनै पनि हानि नोक्सानी गर्ने छैन। ती सबै रोगी बिरामीहरूमाथि तिनीहरूले आफ्ना हात राखेर प्रार्थना गरिदिउन् र ती रोगी बिरामीहरू निको हुनेछन् उहाँले भन्नुभयो। तपाईँ र मलाई उहाँले आज दिनुभएको कुराहरू अनि तपाईँ र मैले काम नगर्नु, तपाईँ र मैले आज नभन्नु, तपाईँ र मैले पनि भन्नुपर्छ, मैले यो भिड नहोला यहाँनिर, त्यस्तो खचाखच मान्छे नहोला, तर पनि तपाईँ र मैले भन्नुपर्ने हुन्छ, मैले पनि उहाँको वस्त्र गएर छोएँ भने म निको हुन्छु भनेर तपाईँले विश्वासलाई तपाईँ र मैले लिएर आउनुपर्ने हुन्छ। हालेलुया। विश्वासलाई तपाईँ र मैले लिएर आउनुपर्ने हुन्छ, अनि मात्रै तपाईँहरूले छुटकारा चङ्गाइ पाउनुहुन्छ। हो, आज हामी सुनिरहेको छौँ यो कुरा, तर बाहिरको मानिसहरूले सुनेको हुँदैन। उनीहरू चाहिँ रोगी बिरामी ग्रस्त भइरहेको हुन्छ, तर उनीहरूलाई एउटै कुरा थाहा हुन्छ कि आज यीशुले चाहिँ चङ्गाइ पार्नुहुन्छ भन्ने कुरा सुनेको हुन्छ। मैले पनि त्यो कुरा सुनेर आएको, यीशुले चाहिँ चङ्गाइ गर्नुहुन्छ है, यीशुले चाहिँ हाम्रो खाँचो अभावलाई पुरा गर्नुहुन्छ भन्ने कुरा सुनेर बुझेर आएको। किनभने मेरो पहिलाको छोरी गुन्जन जन्मिँदाखेरि यति गाह्रो भयो नि, हस्पिटलमा मलाई त्यो दिन रातारात 40,000 तिरेर अर्को हस्पिटलमा लैजा भनेको थियो, तर मसँग पैसा थिएन। दिदी र म सँगै थियौँ त्यहाँनिर। अनि हामीहरूले एउटै सङ्कल्प गऱ्यौँ कि अब पास्टरहरूलाई मेरै घर अगाडि काजीमानहरूको घर थियो त्यहाँनिर, उनीहरूलाई चाहिँ अनि सुखराजहरूको घर थियो, हामी ललित दिदीहरू भन्छौँ, उनीहरू नजिकै थियो। उनीहरूलाई हामीहरूले कल गऱ्यौँ राति, होइन यीशुले त चङ्गाइ गर्नुहुन्छ भनेर हामीहरूलाई कल गर्नुहुन्छ, हामीलाई दिनरात सुसमाचार सुनाउनुहुन्छ। हामी त गाह्रो भयो त, यसले त 40,000 रुपियाँ अहिलेको अहिले यहाँनिर भन्दैछ, के गरौँ भनेको, ए भाइ प्रार्थना हामी गरिहाल्छौँ नि, मित बाउले पनि हामी प्रार्थना गरिहाल्छौँ, त्यहीँ राख्नुहुन्छ भन्नु। अनि हुन्छ हस् हामी यहीँ प्रार्थना गर्छौँ, प्रार्थना गरिदिनुहोस् भने अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो। नभन्दै बिहान त्यहीँ बस्दै गर्दाखेरि नानी बिहान 6 बजी जन्म्यो गुन्जन, त्यो सुनेर आएको म पनि। परमेश्वरले यसरी लिएर आउनुभएको छ। अनि तपाईँ र म के उहाँले गर्नुभएको कामहरूलाई बिर्सन सक्छौँ? सक्दैनौँ नि। अनि उहाँको राज्यको लागि त तपाईँ र म त जोसिलो पो हुनुपर्छ त। जोसमा पछि नहट, तर पवित्र आत्मा प्रज्वलित र प्रभुको सेवा गरिरह भन्नुभएको छ। अनि हामी चाहिँ कहिले त्यो प्रज्वलित हुनु, बसिराख्नु? आगो त अझै दन्केको राम्रो हुन्छ नि, अनि पो ताप मजाले आउँछ, निभिहाल्यो भने त के गर्नु, खुट्टा हाल्दा पनि भए त तातो हुन छोड्छ। तपाईँ र मेरो जोसलाई तपाईँ र मैले अझै अगाडि लिएर जानुपर्ने हुन्छ। परमेश्वरले गर्न सक्नुहुन्छ भनेर चाहिँ तपाईँ र मैले आज त्यो विश्वासलाई लिएर जानुपर्छ। यो मानिसहरूले के भन्छ, उहाँको वस्त्र मात्र छुन पाऊँ भनेर बिन्ती गर्दैछ यहाँनिर। हाम्रो आजभोलिकोलाई आऊ न, आऊ न, म प्रार्थना गरिदिन्छु, आऊ न भन्यो भने पनि पछाडि बसेर टाउको परेर हेरिरहन्छ। त्यो छुन पाऊँ भन्ने विश्वासै छैन। विश्वास यो विश्वास गरेर आऊ त्यो पनि छैन। बाहिरको मानिसहरूले यत्रो ठुलो विश्वास हेर्नुहोस् त, बिन्ती पो गरेको छ त, तपाईँको वस्त्र मात्रै छुन पाऊँ भनेर बिन्ती गर्दैछ यहाँनिर त। आज दोस्रो राजा 13 अध्यायको यहाँ 20-21लाई पढ्नेछु अनि म प्रार्थनामा जानेछु। हाम्रो वर्सिप टिम तपाईँहरू अगाडि आउनुहोस्, म यो खण्डलाई पढिकन म प्रार्थना गरिदिन्छु तपाईँहरूको लागि। म 6 बजे सक्ने प्रयास गर्छु। यहाँनिर पहिलो राजा 13 अध्याय म पढ्नेछु। 13 अध्यायको म 20 र 21लाई पढ्दैछु। यहाँनिर 20 र 21। जब तिनीहरू टेबलमा खानपान गर्दै थिए तब उनीहरूलाई फर्काएर ल्याउने ती वृद्ध अगमवक्ता कहाँ परमप्रभुको वचन आयो। तिनले दोस्रो राजा रहेछ, सरी, दोस्रो राजा रहेछ, दोस्रो राजा 13 अध्यायको 20-21 यहाँनिर। त्यसपछि एलिसाको मृत्यु भयो अनि तिनी गाडिए। वर्षैपछि मोआबी लुटपिट गर्ने बसन्त ऋतु देशभित्र पस्थ्यो। एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एउटा दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखे र भागे। जब त्यस लासले एलिसाका हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। हालेलुया। आज हेर्नुहोस् त, एउटा अगमवक्ता गाडिएको ठाउँमा एउटा लास फ्याँक्दै गरेको कुराहरू र त्यो लासले त्यो अगमवक्ताको त्यो आज हड्डीहरूलाई छुँदै गर्दाखेरि पनि आज त्यो लास जीवित भएर उठेको छ नि। आज त्यो अभिषेक, हालेलुया, आज त्यो अभिषेक तपाईँ र ममा पनि आज बग्नुपर्ने हुन्छ। मानिसहरूलाई छुँदै गर्दा मानिसहरू छुटकारा चङ्गाइ पाउनुपर्छ। हेर्नुहोस् त, यो अगमवक्ता मरेर गाडेको चिहानमा फ्याँक्दाखेरि पनि आज त्यो हड्डी खुड्डीहरू छुँदाखेरि पनि, त्यो चिहानलाई छुँदा पनि आज त्यो लास बाँच्ने भनेको त कति धेरै ठुलो कामहरू गर्नुभएको छ। एलिसाले यहाँ एलिसालाई यहाँनिर एलिसाले पछ्याउँदै गर्दाखेरि पनि त्यो आज दोब्बर आशिष चाहिँ उसले पाएको छ। त्यो आशिषलाई उसले आज पानीमा बजार्दाखेरि पानी पनि दुई भाग भएर फालेको छ र त्यो अगाडि बढेर गएको छ। मानिसहरूले देखे, हेर्नेहरूले, र उनीहरू सबैजना घोप्टो पारेर दण्डवत गरे भन्ने कुराहरू पाउँछौँ। आज तपाईँ र मेरो जीवनबाट पनि परमेश्वरले कामहरू गर्न चाहनुहुन्छ। तपाईँ र म आज अघि हामीले अध्ययन गऱ्यौँ नि, यहाँनिर दाउद राजाले पनि यहाँनिर अघि भजन सङ्ग्रह 42 हामीहरूले यहाँनिर 2:11 पदलाई अध्ययन गऱ्यौँ नि। आज तपाईँ र म पनि आज साँच्चै नै जानुपर्ने हुन्छ उहाँको नजिकमा। तपाईँ र म तिर्खाउनु पर्ने हुन्छ। तपाईँ र म आज उत्कट इच्छा तपाईँ र मैले गर्नुपर्ने हुन्छ। तपाईँ र मैले उत्कट इच्छा गरेन भने आज तपाईँ र मैले त्यो प्राप्त गर्नु सक्दैनौँ। तपाईँ र मैले इच्छा गर्नुपर्ने हुन्छ। मेरो प्राणले परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? तपाईँ र मैले तृष्णा राख्नुपर्ने हुन्छ। हामी रोग बिमारहरूमा ग्रस्त भइराख्दाखेरि पनि तपाईँ र मैले आज उहाँलाई भेट्नको निम्ति, उहाँको उपस्थितिमा जानको निम्ति तपाईँ र मैले प्रयास गरिराख्नुपर्ने हुन्छ। हाम्रो प्रार्थनालाई राखिराख्नुपर्ने हुन्छ। परमेश्वरले आफ्नो वचन पठाउनु भएर निको पार्नु भएको कुरा आज राजा दाउदले भजन सङ्ग्रह 107 को 20 पदमा भन्नुभयो, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नु भएर तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नु भयो भन्दछ। हालेलुया। दाउद राजाले यो कुरा पनि भनेको छ कि म मर्दिनँ तर जीवित परमेश्वरका असल कार्यहरूको म घोषणा गर्नेछु भनिकन भजन सङ्ग्रह 118 को 17 पदमा लेखिएको छ। म मर्दिनँ तर जीवित रहनेछु र परमेश्वरले गर्नुभएका असल कार्यहरूको घोषणा गर्नेछु उसले भनेको छ। तपाईँ र म चाहिँ रोग बिमारहरूले थलिराखेको हुन्छ। हामी आज चङ्गाइ हुन हामीलाई त्यो हुँदैन, गाह्रो भइरहेको हुन्छ हाम्रो परिस्थितिहरू। आज तपाईँ र म आउन उपस्थितिमा, आउन उहाँको उपस्थितिमा,